दृश्य हो पश्चिमी पहाडी जिल्ला जाजरकोटमा देखाइने लोकनृत्यको। समाजमा लोप हुँदै गइरहेको कला तथा संस्कृति संरक्षण गर्ने उद्देश्यले युवाहरूले राजधानीमा बुधबार विभिन्न प्रकारका लोकनृत्य प्रस्तुत गरे। पछिल्लो समय समग्र समाज पाश्चात्य संस्कृतिको प्रभावमा अघि बढिरहेको बेला जाजरकोटका युवाहरूले ऐतिहासिक नाच ख्याली, पैसरी र सिँगारुकै संरक्षणमा जुटेका छन्। कला, संस्कृति र स्थानीय वस्तुबाटै जिल्लामा पर्यटक भित्र्याउने उनीहरूको योजना छ। युवाहरूको प्रयासलाई पर्यटन मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
सबैभन्दा ठुलो चुनौती नयाँ पुस्तामा यसलाई स्थानान्तरण गर्नु हो र भविष्यसम्म त्यो स्थानान्तरणको प्रक्रियालाई अगाडि बढाउनु हो। तब मात्र यो संस्कृति जीवित हुन सक्छ, प्रवर्धन हुन सक्छ, अगाडि बढ्न सक्छ। तर आयोजक साथीहरू नयाँ पुस्ताकै देख्छु।
संस्कृतिको जगेर्नासँगै आफ्नो ठाउँमा पाइने काइनाइट पत्थर, अर्गानिक मह, सिउरीको घिउ र विभिन्न जडीबुटीजन्य वस्तुहरू प्रदर्शनीमा समेत राखिएको छ।
यी संस्कृतिहरूलाई र हाम्रा स्रोत र साधनहरूलाई हामी प्रयोग गर्नेछौँ। कर्णाली प्रदेश आफैमा मैले भन्ने गरेको छु, सुनको डल्लो, त्यो सुनको डल्लोलाई हामीले अब कुद्ने कुरा मात्रै बाँकी छ। त्यसलाई कुदेर हामीलाई आवश्यकता अनुसारको हामी गहना बनाउन सक्छौँ।
केही वर्ष यता सखिया, झुम्रा, लाठी, मयूर, हुर्दुङ्गा, देसौरे, दङ्गाहा, राना, झ्याउरे, कौडा, टप्पा, मारुति, घाँगड, धिकाल, स्याब्रु, सोराठी जस्ता नृत्य हराउँदै गएका छन्। विभिन्न जातिको पहिचानको रूपमा रहेका ती नृत्य संरक्षण गरिनुपर्ने आवाज उठिरहेको छ।
मलाई विश्वास छ यस प्रकारको प्रदर्शनीले लोक उन्मुख खारो नाच लगायत अन्य लोक उन्मुख संस्कृतिहरूको संरक्षण गर्नको लागि आजको यस कार्यक्रम ऐतिहासिक रूपले नै एउटा योगदान पुर्याउनेछ भन्ने पनि मलाई लागेको छ।
जाजरकोटका युवा जस्तै अन्य ठाउँका बासिन्दा पनि आफ्नो संस्कृति संरक्षणमा जुट्नुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।